मानव जहाँ पुग्यो त्यही धाम। तेरो मात्र मानव होइन कर्मले बनिन्छ, जन्मेर मात्र मानव होइन कर्मले बनिन्छ। भित्रभित्र पाप गरे तापनि राम नाम जपिन्छ, मुखले मात्र।
धुन सुनेर, बाँसुरीको धुन सुनेर, नरजी सारथी शङ्करजी बोले, शङ्करजी बोले, नरजी सारथी शङ्कर।
बासुकी नागको, कृष्ण भगवानको जय जय महादेव।
बराह क्षेत्र लगेर आएको
आउनुभयो? कसले लगेको हजुरहरूलाई?
गाविसले।
लामाटारबाट।
लामाटार भनेको कुन नगरपालिका पर्छ?
9 महालक्ष्मी 9।
महालक्ष्मी नगरपालिका। कहाँ पुगेर आउनुभयो हजुरहरू?
हामी बराह क्षेत्र पुगेर ओडाले लगेको।
कसले लगेको? वडाले लगेको?
हजुर।
बराह क्षेत्र।
बराह क्षेत्र।
हजुर।
अनि अहिले यो कहाँ आउनुभयो अहिले चाहिँ?
कमलामाई।
कमलामाई सिन्धुली। अनि कसले लगेको हजुरहरूलाई?
ओडाले।
वडाले लगेको। वडाका जनप्रतिनिधिहरूलाई केही सुझाव, शुभकामना, आशीर्वाद?
ए एकदम राम्रो छ, शुभकामना आशीर्वाद। यसो गरी लानुभयो हामीलाई। अब हामी त के आउनु पाउँथ्यौँ होला र यसरी त। आउन राम्रो काम गर्नुभयो, धन्यवाद धेरै धेरै।
भनेको राम्रो काम गर्नुभयो। हजुर,
माथि माथि बढेर जाउन्, आँटेको पुगोस्।
हस्,
धेरै धेरै भइरहोस् भन्ने धेरै आश लाग्यो कि, किनभने हजुर एक्लै त यस्तो आउने चान्सै थिएन क्या।
यस्तो कार्य। हजुर हजुर।
कस्तो आनन्दले पुगेर आयो, धेरै खुसी लाग्यो।
यात्रा कस्तो रह्यो?
एकदम राम्रो भयो।
राम्रो भयो।
एकदम राम्रो खानपिन औषध।
जनप्रतिनिधिहरूलाई केही आशीर्वाद, शुभकामना, सुझाव केही छ?
उहाँहरूलाई एकदम राम्रो होस्, जस्तो गरेर हामीलाई खुसी पार्नुभएको छ उहाँहरू पनि सधैँ त्यस्तै होस्।
मेरो नाम हरिहर प्रसाद पोखरेल।
कहाँ बस्नुहुन्छ?
मेरो महालक्ष्मी नगरपालिका वडा नम्बर 9 गहती।
हजुर। अहिले कहाँ पुगेर आउनुभयो?
हामी चाहिँ नि बराह क्षेत्र जहाँ चाहिँ नि कुम्भ मेला लागिराखेको छ त्यहाँ चाहिँ नि पुगेर बिहान ब्रह्म मुहुर्तमा त्यो कोका र कौशिकी नदीको सङ्गममा स्नान गरेर त्यहाँ दर्शन गरेर अहिले यहाँ कमला माईको दर्शन गरेर निस्किया छौँ।
हजुर।
अहिले
कसले लगेको हजुरहरूलाई?
महालक्ष्मी नगरपालिका वडा नम्बर 9 को तर्फबाट हामी ज्येष्ठ नागरिकहरूलाई तीर्थाटन सम्मान स्वरूप तीर्थाटन गराउन लगे।
हजुर हजुर हजुर। कस्तो उहाँहरूको काम एकदम ज्येष्ठ नागरिकलाई सम्मान गर्ने जस्तो देखियो। यहाँको थप सुझाव, आशीर्वाद केही छ?
अब यो कामले चाहिँ नि निरन्तरता पाओस्, यस्ता राम्रा कामहरू अरू पनि हुँदै जाउन्।
हजुर।
नाम पूर्णप्रसाद पौडेल।
पूर्ण प्रसाद पौडेल। कहाँ पुगेर आउनुभयो?
हामी हिजोबाट चाहिँ हिँडेको, हामी चाहिँ बराह क्षेत्र, हजुर, अब तीर्थयात्रा जस्तै तीर्थाटन, अनि बराह क्षेत्रमा चाहिँ बिहान चाहिँ नुहाइधुवाइ गरेर अनिखेरि यहाँ कमला माई चाहिँ उसमा चाहिँ मन्दिरमा हजुर, यो हाम्रो महालक्ष्मी नगरपालिका वडा नम्बर 9 को सक्रियतामा, वडा अध्यक्षको सक्रियतामा हामीलाई चाहिँ अब भनौँ न अब ज्येष्ठ नागरिकको चाहिँ रूपमा चाहिँ तीर्थाटन गर्नुभयो हुनाले उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
हजुर। धार्मिक यात्रा? हजुर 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 हजुर। कसले ल्याएको हजुरहरूलाई? हजुर। सम्मान। हजुर। उहाँहरूको कामलाई कसरी लिनुभयो यहाँले?
उहाँहरूले चाहिँ बडा चाहिँ राम्रोसँग हामीहरूलाई चाहिँ बाटोमा पनि कुनै अब चाहिँ दिक्कत चाहिँ नपारिकन पानी यसो खाना फलफुल यताउति सबै खुवाएर चाहिँ राम्रोसँग अहिलेसम्म उहाँहरूले राम्रो तरिकाले चाहिँ हामीलाई चाहिँ व्यवस्थापन गरेर ल्याउनु भयो।
भनेको यो वडा नम्बर 9 को पहिलो कार्यक्रम हो, यहाँलाई जानकारीमा छ?
यो सम्बन्धमा चाहिँ हामीले चाहिँ सुनेअनुसार चाहिँ मैले सुनेअनुसार म त थिइनँ यहाँ है।
हजुर,
अस्ति चाहिँ 75 वर्षभन्दा माथिका चाहिँ वृद्धहरूलाई चाहिँ अनि दोसल्ला, लट्ठी र केही नगद चाहिँ दिएर सम्मान गर्नुभएको थियो अरे। अनि त्यसैको आधारमा चाहिँ अहिले चाहिँ अब पहिला त 70 टु 74देखि 74सम्म, अनि 74बाट चाहिँ अलिकति चाहिँ भनौँ न मान्छेहरू सङ्ख्या कम भएको कारणले चाहिँ उहाँले 68 गर्नुभएको थियो।
सङ्ख्या कम भएर
त्यो 68बाट नि कम भयो हुनाले अनि 65 भनेर भन्नुभएको थियो अरे, 60 पनि भन्नुभयो चाहिँ थाहा भएन। म चाहिँ त्यो तेस्रो नम्बरमा 65 अन्तर्गत भएँ, म 66 वर्ष भएँ लागेँ।
उहाँहरूलाई सुझाव केही छ?
अब यो चाहिँ के भने अब जस्तो अहिले हामीलाई गर्नुभयो, अर्को वर्ष अरूहरू पुग्नुहुन्छ होइन।
शुभकामना, आशीर्वाद?
यसलाई चाहिँ अब भनौँ न एकचोटि गरेपछि चाहिँ अरूको नि आशा हुने हुनाले निरन्तरता चाहिँ दिएमा चाहिँ राम्रो हुन्थ्यो भन्ने चाहिँ मेरो चाहिँ उहाँहरूलाई सुझाव छ।
हजुर हजुर,
रामेश्वर घिमिरे, वडा नम्बर 9, महालक्ष्मी नपा। हामी यो चतराको 12 वर्षे मेलाको उपलक्ष्यमा चाहिँ वडा प्रतिनिधिहरूले हामीलाई चाहिँ यो 160देखि 74सम्म पुगेका वृद्धहरूलाई सम्मान गर्ने उद्देश्यले चाहिँ हामी सबैलाई एकत्रित गरेर उहाँहरूसहित हामी चतराको चाहिँ अब चतरामा स्नान गरेर सुरुमा कुशादेवीको दर्शन गरियो, त्यसपछि चतराको लगियो, अनि अहिले चाहिँ यो
कमला
कमलामाई नगरपालिकाको दर्शन अहिले प्राङ्गणमै
भनेको जनप्रतिनिधिहरूले लानुभयो हजुरहरूलाई, उहाँहरूलाई केही शुभकामना आशीर्वाद के छ?
जनप्रतिनिधि। अब किनभने यो पहिलो हो, सुरुवात हो। अब केही कमी कमजोरी भएका होलान्, अब केही कसै सबैले नै अब सुझाव पनि दिनुपर्छ, यहाँ यो भयो यो सुधारेर लानुपर्छ भनेर। त्यही हिसाबले चाहिँ उहाँले चाहिँ आगामी दिनहरूलाई पनि त्यसमा मध्यनजर राखेर अगाडि बढ्नुहुनेछ भन्ने कुरो मैले आशा गरेको छु। उहाँलाई धन्यवाद दिनुपर्छ।
हस्।
प्लस।
हो यहाँ कमलामाई दर्शन गर्ने भन्नु पऱ्यो।
अनि कसले लगेको हजुरहरूलाई?
यहाँ हाम्रो लामटारको वडा अध्यक्षहरू सबै मिलेर लानुभएको थियो हामीलाई।
यात्रा कस्तो रह्यो?
ए एकदम राम्रो।
राम्रो भयो।
हजुर, अब सबैलाई कल्याण होस् होइन, सधैँ सुख शान्ति होस्, यति हो भन्नु।
हजुर
ज्योतिश्वर घिमिरे।
हजुर, कहाँबाट आउनुभयो हजुर?
म ललितपुर जिल्लाको महालक्ष्मी नगरपालिका वडा नम्बर 9 घिमिरे थोकबाट आएको।
कहाँ पुगेर आउनुभयो?
म आज कुम्भ मेला, चतराधामको कुम्भ मेलामा कुम्भ मेलासहित बराह क्षेत्रको दर्शन गरेर सिन्धुलीगढी अहिले चाहिँ कमला माईको दर्शन गर्न लागेका छौँ हामी।
हजुर, यो कसले गरेको यो चाहिँ?
यो विशेष गरेर ज्येष्ठ नागरिकको तीर्थाटन कार्यक्रम अन्तर्गत महालक्ष्मी नगरपालिका वडा नम्बर 9 को आयोजनामा सञ्चालन भएको हो र हामी करिब 100 जना हामी यो तीर्थयात्रामा संलग्न छौँ। 60 वर्षभन्दा माथि 74 वर्षसम्मका हाम्रो ज्येष्ठ सदस्यहरूलाई उहाँहरूले यो तीर्थाटन कार्यक्रम अन्तर्गत लिएर आउनुभयो, त्यसैमा म सम्मिलित भएँ।
ए, यहाँको तीर्थाटनको यात्रा कस्तो रह्यो?
तीर्थाटनको क्रममा अत्यन्त हाम्रो 4वटा बसहरू छ। व्यवस्थित रूपमा हामी जसरी हामीले नाम दर्ता गरेका छौँ त्यसै गरी उहाँहरूले राखेर हामीलाई ल्याउनु भयो। त्यही अनुसार बाटामा पानी लगायत खानेकुराहरूको व्यवस्था र ठाउँ ठाउँमा आफ्नो शौच गर्न पनि को व्यवस्था र हाम्रो अनुकूल हुने गरेर उहाँहरूले कार्यक्रम सञ्चालन गर्नुभयो र असाध्यै सुखद रूपमा हामीले यात्रा गरिरहेका छौँ।
थप सुझावहरू केही छ वडाका जनप्रतिनिधिहरूलाई?
विशेष गरेर अहिलेसम्म मलाई जहाँसम्म लाग्छ महालक्ष्मी अब अन्यत्र नगरपालिकाले गरेका होलान्, महालक्ष्मी नगरपालिकाको यो पहिलो कार्यक्रम हो र अब सामान्य त्रुटि हुनु बेग्लै कुरा, मानवीय गल्तीको कारण अब कतिपय आफ्नो पहिलो ऊ भएको हुनाले केही त्रुटिहरू भए पनि यसमा असाध्यै राम्रो छ र यस्तो निरन्तरता पाओस्। किनभने ज्येष्ठ नागरिकको सम्मान गर्न सक्यो भनेदेखि सबैले चाहिँ एउटा अब अहिले हामीसँग करिब करिब 74 वर्षसम्मको बाबाआमाहरू हुनुहुन्छ, हामी 60 वर्षदेखिका सबैले चाहिँ एकदम खुसी व्यक्त गरेको हुनाले यो कार्यक्रमले निरन्तरता पाओस् र यस्तो कार्यक्रमहरू हुनुपर्छ भन्ने हाम्रो धारणा छ। सामान्य अब काम गर्दाखेरि त्रुटि हुन्छ, हामी त्यो तर त्यो त्रुटि भएको कुरालाई लिन सक्ने खालको छैन। अब कुनै अलिकति ऊ भयो तर त्यस्तो छैन। त्यसकारण जति पनि भएको छ सबै राम्रो काम भएको छ र यस्तो कार्यमा प्रेरणा होस्, भोलि हामीले फेरि पनि यो यस्तो सुविधा उपभोग गर्न पाऊँ भन्ने मेरो कामना गर्दछु। र उहाँहरूले सिङ्गो लामाटार के महालक्ष्मी नगरपालिकाको वडा नम्बर 9 को टिम वडा अध्यक्षज्यू लगायत जनप्रतिनिधिहरू, कर्मचारी, यहाँ संलग्न बस यातायातका व्यवसायीहरूले गरेको व्यवहार र अत्यन्त अनुकरणीय छ र यो त्यसको लागि हामी उहाँहरूलाई हार्दिक धन्यवाद दिन्छौँ, हामी आभारी छौँ।
हस्
मेरो नाम सीताराम घिमिरे।
कति वर्षको हुनुभयो?
म 61।
61। अनि कहाँबाट आउनुभएको?
हामी महालक्ष्मी नपा वडा नम्बर 9बाट।
अनि कहाँ पुगेर आउनुभयो अहिले?
हामी उता के अरे बराछेर।
काजीलाल टन्नुकार।
कृष्ण भक्त तन्डुकार।
कहाँ पुगेर आउनुभयो?
हामी
उहाँ बराह क्षेत्र।
तपाईँहरू दाजुभाइ हो?
दाजुभाइहरू।
कति वर्षको उमेर फरक छ?
भयो हजुर, हाम्रो भयो होला कमकम 10-12 वर्षको फरक।
अनि धार्मिक यात्रामा हुनुहुँदो रहेछ।
उहाँको 77, म 77। हजुर सर।
अनि कसले लगेको यो धार्मिक यात्रा?
ए महालक्ष्मी नगरपालिका 9 अध्यक्षज्यू र वडा सचिवज्यूहरूले समेत सबैलाई यो भक्तजनहरूलाई ल्याउनु।
वडा नम्बर 9 ले। हजुर, अनि कस्तो रह्यो यहाँहरूको धार्मिक यात्रा?
अब राम्रो, एकदम राम्रो भयो।
हजुर, केही छ उहाँहरूलाई शुभकामना, आशीर्वाद?
ए फेरि फेरि पनि उहाँहरूले लैरहनु पाओस् भनिरहोस्, अन्त सबै अब भक्तजनले गइरहनु पाउन् भन्ने त्यो आशा गर्दछ।
हजुर, यात्रा कस्तो रह्यो?
यो त राम्रो छ।
ए राम्रो भयो।
बडाल।
कहाँबाट आउनुभयो?
म ससम्मु लामाटार।
ससम्भव। अनि कहाँ पुगेर आउनुभएको अहिले?
हामी बराह क्षेत्र।
बजार। कसले लग्यो हजुरहरूलाई?
हामीलाई वडाबाट लगेको।
वडाको कुन वडाले?
महालक्ष्मी नगरपालिका 9ले लगेको।
ए जनप्रतिनिधिहरूलाई केही सुझाव छ हजुरको?
उहाँहरूलाई धेरै धेरै धन्यवाद छ लानेहरूलाई।
हजुर,
अनि अब यसो बुढाखाडाको याद गर्नुभयो, धेरै धन्यवाद छ।
पाला चण्डेश्वरी धनेश्वर देवी माता, हटाउनुहोस् मनको फोहोर, नामदान भएका छौँ। जे जस्ता भए पनि हामी भक्त हौँ, जे जस्ता भए पनि हामी भक्त हौँ। रिस्केश्वर रुरु छ।
कहाँ पुगेर आउनुभयो?
म पूर्व धरान हुँदै कुम्भ मेलामा गएर आएको बराह क्षेत्र,
कहाँबाट आउनुभयो हजुरहरू?
लुबु लामाटार, वडा नम्बर 9,
भनेको कुन कुन नगरपालिका?
महालक्ष्मी नगरपालिका
वडाले लगेको हजुरहरूलाई?
हो। वडाबाट हिजो होइन, हिजो बिहान।
कहिले आज जानुभएको? हिजो। हजुर, कस्तो लाग्यो त?
असाध्यै खुसी लाग्यो, राम्रो छ, रमाइलो
राम्रो भयो। जनप्रतिनिधिहरूलाई केही सुझाव, के अरे आशीर्वाद?
होइन। अब फेरि फेरि पनि यस्तै आओस् र उहाँहरूले गरेको काम अति राम्रो छ।
म कमला जोशी, बिएचएससी इन्चार्ज।
हजुर हजुर,
हामी यो के अरे चतराधामको यात्रा एकदमै रमाइलो, सफल, सौहार्द वातावरणमा सम्पन्न भएको मलाई महसुस भएको छ। यो क्रममा हाम्रा बुढा बाआमा जो 60 वर्ष माथिका हुनुहुन्छ, उहाँहरूलाई कुनै पनि त्यति ठुलो गाह्रो नभएर स्वास्थ्यको हिसाबले त्यति ठुलो, जस्तै टाउको दुख्ने सामान्य कुरो हो, बान्ता हुने सामान्य कुरो हो, होइन?
स्वास्थ्यको हिसाबले।
यो क्रममा उहाँलाई यो बाहेक कुनै नराम्रो घटना घटेन अथवा कुनै त्यति साह्रो कष्ट भएन भनौँ न। त्यही भएर सौहार्दपूर्ण हामी तिनटै गाडीका बाआमाहरू चाहिँ राम्रोसँग यात्रा गर्न सफल हुनुभयो। हाम्रो चाहिँ तिनटै गाडीमा, चारवटै गाडीमा एउटा गाडीमा एकजना अनिवार्य स्वास्थ्यकर्मी भनेर चाहिने सम्पूर्ण फर्स्ट एडकोमा लागि चाहिने स्वास्थ्य सामग्रीहरू हामीले सम्पूर्ण रेडी पारेर राखेका थियौँ र चारवटै गाडीमा स्वास्थ्यकर्मीहरू रेडी हुनुहुन्थ्यो। सो भनौँ यो खुसीको कुरा, लामो यात्रा, बुढो मान्छे होइन, सबै कुरा हेर्दा उहाँहरू चाहिँ यति मजाको यात्रा भयो, साह्रै खुसी लाग्यो। उहाँहरूको अझै अबको यात्रा जुनसुकै चारवटै गाडीमा एउटा गाडीमा एकजना अनिवार्य स्वास्थ्यकर्मी भनेर चाहिने सम्पूर्ण फर्स्ट एडकोमा लागि चाहिने स्वास्थ्य सामग्रीहरू हामीले सम्पूर्ण रेडी पारेर राखेका थियौँ र चारवटै गाडीमा स्वास्थ्यकर्मीहरू रेडी हुनुहुन्थ्यो। सो भनौँ यो खुसीको कुरा, लामो यात्रा, बुढो मान्छे होइन, सबै कुरा हेर्दा उहाँहरू चाहिँ यति मजाको यात्रा भयो, साह्रै खुसी लाग्यो। उहाँहरूको अझै अबको यात्रा जुनसुकै होस्, सधैँ सफल होस्, सकेसम्म सँगै गर्न पाऊँ। उहाँहरूको माया ममता, उहाँहरूबाट हामीले धेरै कुरा सिक्यौँ। हामी सानो नै हो, हामी बच्चा नै हो, उहाँको कुरा एकदम हामीलाई यति यति घतलाग्दो, यति ज्ञानमूलक भयो कि हामी कल्पना पनि गर्न सक्दैनौँ। समष्टिगत रूपमा भन्दा यात्रा रमाइलो भयो। कुनै पनि बुवा आमालाई कुनै त्यस्तो अप्रिय घटना घटेन।
सकेभर हामीले राम्रै एकदमै जोगाएर एउटा गाडीमा हामी एकजना जनप्रतिनिधि, एकजना स्वयंसेविका औषधिसहित लिएर प्रेसर जाँच्ने लिएर हामीले गाडी पछि हामी बसेका होइन। हामीले सकेसम्म आमा बुवाहरूलाई हामीले एकदम राम्रै गरेर लिएर आएका छौँ। अब जे होस् एकदमै अब खुसी हुनुभयो होला भन्ने मलाई आत्मविश्वास छ।
ज्येष्ठ नागरिकहरू चाहिँ यस समाजका मार्गदर्शक हुन् भन्ने सिद्धान्त हामी निर्वाचित भएदेखि नै हामीले त्यही सिद्धान्तलाई अङ्गीकार गर्दै आइरहेका छौँ र सोही अनुसार हामीले जति पनि कार्यक्रमहरू गर्छौँ, ज्येष्ठ नागरिक केन्द्रित कार्यक्रमहरू ज्येष्ठ नागरिकहरूको चाहिँ सुरक्षा र हकहितको लागि नै गर्छौँ। सोही अनुरूप यसपालि हामीले यो जुन ज्येष्ठ नागरिक तीर्थाटन कार्यक्रम गऱ्यौँ, त्यसमा सम्पूर्ण ज्येष्ठ नागरिकहरू जति पनि सहभागी हुनुभयो उहाँहरूले आजका दिनसम्म अनुशासित भएर यो भ्रमण अवधिभरि हामीले भनेअनुसार नै अगाडि बढ्नुभयो र यो कार्यक्रम पनि मैले सफल भएको महसुस गरेको छु। यस्ता यो ज्येष्ठ नागरिक केन्द्रित कार्यक्रमहरू निरन्तर रूपमा हामीले ल्याउनेछौँ, तर फरक ढङ्गले ल्याउँछौँ। एकै किसिमको कार्यक्रम ल्याउँदैनौँ, फरक ढङ्गले ल्याउँछौँ, तर निरन्तरता पनि हामीले दिन्छौँ यसलाई।
वडा नम्बर 9 को वडा अध्यक्षज्यू लगायत उहाँको टिमबाट जुन ज्येष्ठ नागरिक तीर्थाटन कार्यक्रम यही वैशाख 14 र 15 गते राखिएको थियो। यसमा 60 वर्ष उमेरदेखि 74 वर्ष उमेरका हामी ज्येष्ठ नागरिकहरूलाई लिनुभएको थियो। त्यसै क्रममा हिजो हामी पहिलो दिन कुशेश्वर दर्शन गरेर कुशेश्वर महादेवको दर्शन गरी त्यहाँ चाहिँ हामीले खानापिना गऱ्यौँ। त्यसपछि गएर बेलुका हामी उदयपुरमा गएर बास बस्ने हाम्रो कार्यक्रम थियो। अनि हाम्रो वडा अध्यक्षज्यूले भन्नुभयो जस्तो आजको विद्यमान चतरा जुन हाम्रो चतरा धामको चाहिँ हाम्रो यात्राको तय थियो, आजको विद्यमान भिड हुने कारणले गर्दाखेरि हामीले राति आराम पनि गरेनौँ वास्तवमा, किन हामीलाई एउटा उत्साह थियो, हामीमा जागरण थियो, उमङ्ग थियो। त्यसले गर्दाखेरि हामी चाहिँ चतरा जान आतुर थियौँ र त्यसैको फलस्वरूप हामी राति नसुतिकन पनि हामी राति 2 बजे गएर बराह क्षेत्रमा आफ्नो नित्य कर्म गरेर पैतृक अब हाम्रो आफ्नो लक्ष्यअनुसार आफूले जाने अनुसार पितृ कार्यहरू पनि गरेर आज फर्क्यौँ, स्नान गरेर फर्क्यौँ। र आज पनि कमलामाई सिन्धुलीको महत्त्वपूर्ण मन्दिर कमलामाईको दर्शन गर्नुका साथै सिन्धुली गढी ऐतिहासिक जुन पृथ्वीनारायण शाहले लडाइँ गर्दाखेरि भएका युद्धकला सङ्ग्रहालय लगायत अन्य तीर्थहरूको मनोरम हामीले चाहिँ अवलोकन गर्दै आज फेरि कुशेश्वरमै हामी जम्मा भएका छौँ। र यस कार्यक्रममा जुन हामी ज्येष्ठ नागरिकप्रति वडाले जुन सदाशय राखेर यो कार्यक्रम राख्यो, यो अत्यन्तै सराहनीय छ। यसको लागि वडा कार्यालयका वडा अध्यक्ष लगायत उहाँका सम्पूर्ण टिम, स्वास्थ्यकर्मीहरू र पत्रकार, हाम्रो अन्य नागरिक समाजका अगुवाहरू र सहभागी सबैहरूका तर्फबाट, आमा बुवा दिदीबहिनी दाजुभाइहरूका तर्फबाट हामी वडा अध्यक्ष विशेष गरेर बालचन्द्र जयकृष्ण बोगटीज्यूलाई म हार्दिक धन्यवाद दिन्छु र उहाँको टिमले यस्तो कार्यहरू गर्न आगामी दिनमा पनि सफलता मिलोस् भन्ने शुभकामना पनि व्यक्त गर्दछु। धन्यवाद।
ज्येष्ठ नागरिक तीर्थाटन कार्यक्रम अन्तर्गत तपाईँको वडाको बजेटबाट हामीले ज्येष्ठ नागरिकहरूलाई जुन तीर्थाटन कार्यक्रम राखेका थियौँ, त्यसैको कार्यक्रम अन्तर्गत हिजो हामी बिहान 6 बजे निक्लेर चतरा जाने कार्यक्रम थियो र बिचमा हामी बास बस्ने कार्यक्रम हुँदै गर्दाखेरि पनि हामीले त्यो आजको कार्यक्रम जुन माहौल बन्ने सम्भावना, त्यहाँ तीर्थालुहरू धेरै भिड हुने सम्भावना भएको कारणले गर्दाखेरि हामी हिजो बेलुका नै जुन तपाईँको राति 12 बजे नै निक्लेर हामी चतरा पुग्यो र ती 2 बजे, 2:30 बजे, 3 बजेदेखि हामी हाम्रा जुन ज्येष्ठ नागरिकहरूले त्यहाँ स्नान गरेर जुन लाभ लिनुभयो र आज हामी फर्केर तपाईँको यो के अरे कमलामाई र युद्ध सङ्ग्रहालय त्यहाँ अनुगमन र भ्रमण गरेर यहाँ आइपुगेका छौँ। यो हामीहरूको जुन हामी निर्वाचित भएदेखि नै हाम्रो टिमले नै जुन ज्येष्ठ नागरिकको सम्मान गर्नुपर्छ, ज्येष्ठ नागरिक हाम्रो समाजको अभिन्न अङ्ग हो, ज्येष्ठ नागरिक हाम्रा अग्रज हुन्, इतिहास हुन्, उनीहरूलाई सम्मान गर्न सक्यो भने मात्र हाम्रो वडा, हाम्रो नगर र हाम्रो देश समुन्नत बनाउन सक्छौँ भन्ने जुन हाम्रो टिमको अवधारणा थियो, त्यही अनुसार नै हामी ज्येष्ठ नागरिकलाई सम्मान गर्नको लागि हाम्रो प्रत्येक कार्यक्रमहरू ज्येष्ठ नागरिक लक्षितै कार्यक्रमहरू हामीले गरिरहेकै छौँ। प्रत्येक वर्ष हुन्छ यो। हाम्रो अझ हामीले सोचेअनुसारको कार्यक्रम बनाउन सकिरहेका छैनौँ। अब आगामी वर्ष 81-82मा योभन्दा अझ उच्च स्तरको अझ राम्रो कार्यक्रम हामीले बनाउने हाम्रो समितिबाट हामीले निर्णय नै गरिसकेका पनि छौँ र आगामी बजेटमा पनि हामीले त्यो अनुसारको कार्यक्रम तय गर्नेछौँ।
रक्षा गर्नुहोस् भक्तजन सबैलाई, सिन्धुलीमा कमला माई, रक्षा गर्नुहोस् भक्तजन सबैलाई, रक्षा गर्नुहोस् भक्तजन सबैलाई।
सेल्फी डाँडा त म है।